नमस्कार सबैजनामा, म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको केन्द्रीय सहसचिव। तपाईँलाई थाहा भएकै कुरा हो, विगत अगस्तको 16 तारिकदेखिको लङभ्यूमा निरन्तर श्रमिकहरू, यहाँनिरको श्रमिक वर्ग एचपियु को नेतृत्वमा यहाँनिर निरन्तर आन्दोलन चलिरहेको थियो। यो आन्दोलन चलिरहँदा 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 अहिले अन्तमा गएर जब पिएफको पैसाहरू, ग्रेचुटीको पैसाहरू, धेरै धेरै यहाँ डिमान्डहरू, धेरै धेरै पाउनुपर्ने बकाया पैसाहरू, मालिकले खाएको पैसाहरू श्रमिकले खोज्न थाल्दाखेरि लंगभिउ आन्दोलनले बोनसको आन्दोलनलाई पनि एउटा बाटो देखाएको हो। यसको समस्त पहाड नै यसको उदाहरणको हिसाबमा पहाडको आन्दोलन, त्यसरी नै योपालि बोनस आन्दोलन चर्कियो। 16% समस्त पहाडको बगानहरूमा 16% वितरण गरिसक्दा पनि यहाँनिरको मालिकले जब यहाँनिर 5% दसैँ अगाडि, 5% चाहिँ दसैँ पछाडि दिनु सक्छु, त्योभन्दा ज्यादा दिनु सक्दिनँ, 10% मात्रै दिनु सक्छु भनेर विभिन्न विभिन्न मान्छेहरूलाई भन्दाखेरि, यहाँको सभासदलाई चिठी लेख्दाखेरि वा यहाँको मिटिङ गर्दा पनि भन्दाखेरि श्रमिकहरू त्यसपछि यहाँनिर 8 तारिक अक्टोबरदेखिको जब बोनस नदिँदाखेरि चाहिँ यहाँ 8 तारिक अक्टोबरदेखि यहाँ अनसन बस्न सुरु गरेका थिए। र यो अनसन बसे, अनसन बस्दाखेरि मालिकले त्यो यहाँनिरको म्यानेजर एपी सिंह पनि त्यति बेला 2-3 दिन अगाडि, 8 तारिकको 2-3 दिन अगाडि चाहिँ पैसा लिनु जान्छु सिलगढी भनेर चाहिँ उहाँ यही गाडीमा, यहाँ छ जुन चाहिँ गाडीमा आज फर्किनु भएको छ उहाँ, यही गाडीमा उहाँ जानुभएको हो ओह्रालो सिलगढी पैसा लिन। तर त्यति बेला उहाँ गुमनाम भएर कहीँ हराएको हराएको भएर 14 तारिक चाहिँ अचम्मसँग चाहिँ राति यहाँनिर जब दिनभरि श्रमिकहरू यहाँ अनसन बसिरहेको थिए, राति आएर चाहिँ यहाँ सस्पेन्सन अर्डरको यहाँनिर टालेको हो। र त्यसको बाद पनि सस्पेन्सन अर्डर भए तापनि श्रमिकहरू निरन्तर आज 34 दिन भएको छ। 34 दिन हुँदाखेरि आज खुसीको खबर के हो भने 8 तारिक जुन चाहिँ मिटिङ भएको थियो, त्यो मिटिङमा अग्रिमेन्टमा लेखेको थियो, भनिँदैछ त्यो अग्रिमेन्टमा भन्दैछ यो पैसा चाहिँ हिजोसम्म हालिदिने कुरा गरेको थियो अग्रिमेन्टमा, अथवा 9 तारिकमा चाहिँ 16% बोनस हालिदिन्छ भन्ने कुरा गरिएको थियो। तर हिजोसम्म चाहिँ श्रमिकको 16% चाहिँ हालिदियो, तर स्टाफ, सुपर स्टाफ, सब स्टाफको चाहिँ पैसा नहालिदिने एउटा हामीले नियत देखिसकेका थियौँ मालिक वर्गकोबाट। उहाँनिर भाषणबाजीमा पनि धेरैजनाको भाषणमा पनि स्टाफहरूले पैसा अलिअलि पाए पनि हुन्छ, हामी कमान खोल्छु, हामी जसरी भए पनि कमान खोल्छु भन्ने वक्तव्यहरू आइरहेको बेला जब त्यति बेला श्रमिकहरूले यहाँ निरन्तर यो अनसन बसिरहे, हामी होइन अनसन बसै बस्छौँ, श्रमिकहरूले त पाए पायो, हामी चाहिँ यो समस्त काम यो युनियन एसबियु को तर्फबाट, यहाँनिरको लम्बीको युनियन श्रमिकहरूको तर्फबाट चाहिँ जबसम्म स्टाफ, सुपर स्टाफ, सब स्टाफले अनि वर्करले एकै समानमा 16% बोनस एकै किस्त एकैपल्टमा पाउँदैन तबसम्म अनसन जारी रहन्छ भन्ने एउटा ढिट हाम्रो रहँदा पनि हामीले त्यो अग्रिमेन्ट साइन गरेनौँ र हाम्रो अनसन जारी रह्यो। र आज सन्डेको दिन यो आन्दोलनले उस्तो प्रकारको चाप सृजना गरेर 11 तारिक ममता ब्यानर्जी आउनेवाला छ, अब ममता ब्यानर्जी आउँछ भनेर एउटा सरकारलाई पनि चाप भयो, मालिक पनि घुँडा टेक्नु परेको हो। यो सब कुरो चाहिँ एउटा दुईटा मान्छे वा एउटा दुईटाले केही पनि नभएर चाहिँ श्रमिक आन्दोलनको एउटा ज्वलन्त उदाहरणको हिसाबमा श्रमिक आन्दोलनमा ले गर्दामा चाहिँ मालिक घुँडा टेक्नु परेको हो। र आज चाहिँ राति अहिले यति बजिसक्यो, अन्ध्यारो भइसकेको छ, यहाँनिर मालिक म्यानेजर आज गाडीमा फर्किएर यहाँ बसेर चाहिँ समस्त श्रमिकहरूको 16% बोनस बाँडिएको छ। यो श्रमिकहरूको जित हो। यसले चाहिँ लङभ्यूका श्रमिकहरूको लागि चाहिँ यो ठुलो उपलब्धि पनि हो भनेर हामीलाई लागेको छ। र हामीले भनेका थियौँ पहिला बोनस पैसा हालिदेऊ, हाम्रो बोनसको पैसा हालिदेऊ हामीले भनेका थियौँ। त्यो अब बोनसको पैसा हालिदियो, अब हाम्रो भोलिदेखिको हाम्रो अनसन पनि यहाँ रहँदैन, अनसन रहँदैन। श्रमिकहरू आफ्नो आफ्नो इच्छाले भोलिदेखिको अब के अब अनसन रहँदैन, भोलिदेखिको यहाँ कमान पनि खोलिन्छ, श्रमिकहरू आफ्नो आफ्नो इच्छाले भोलि काममा जान्छन्, उहाँले आफ्नो आफ्नो अनुसारले भोलिदेखिको यहाँ कमान चाहिँ यथावत रहनेछ भन्ने हामी घोषणा गर्न चाहन्छौँ। तर अनसन रोकिएको हो, आन्दोलन रोकिएको होइन। आन्दोलन अब आउँदो दिनमा हामी सबै 87वटा टी गार्डनलाई हामी अपिल गर्न चाहन्छौँ कि 16 तारिक श्रमिक भवनमा अब रहल 4%को बोनसको मिटिङ रहेको छ। अघिल्लो मिटिङ जुन चाहिँ हाम्रो 6 तारिकको कलकत्ताको मिटिङ थियो, त्यो कलकत्ता मिटिङ चाहिँ मालिक वर्ग आएन, खेलाइची गरेको छ। फेरि पनि श्रमिकको आकांक्षासँग खेलाइची गरेको छ, फेरि पनि श्रमिकको डिमान्डसँग, बोनसको डिमान्डसँग खेलाइची गरेको छ। अब 16 तारिक पनि श्रमिकको भवनमा मिटिङमा बोलाएको छ र समस्त हामी लम्बियुबाट हामी एचपियुको जहाँ जहाँनिर हाम्रो शाखाहरू छ, हामी त त्यहाँनिर श्रमिक भवनमा हुन्छै हुन्छौँ र हामी अरू अरू सङ्गठन, अरू अरू युनियनहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरू पनि यो 16 तारिकमा यो रहल 4% बोनसको मिटिङमा आइदिने आग्रह पनि गर्न चाहन्छौँ। र आउँदो दिनहरूमा अब हाम्रो आन्दोलन अझै चर्किनेछ। हामीले आन्दोलन गर्ने पाटा डिफ्रेन्ट डिफ्रेन्ट हुनेछ, हाम्रो अनसन नै हुनुपर्छ भन्ने होइन, पोस्टर अभियान पनि हाम्रो सुरु गर्नेछौँ हामी। अब हाम्रो पोस्टर अभियान चाहिँ 16% बोनस दियो, अब 4% बोनसको लागि पहाड फेरि श्रमिकहरू फेरि अब गेट मिटिङ गर्नुपर्छ। बिहान बिहानै गेट मिटिङ गरेर विभिन्न बगानमा जसरी भए पनि सल्लाह गरेर 4% बोनसको लडाइँमा फेरि अग्रसर भएर अगाडि आउनुपर्छ। यसको निम्ति हामी धेरै छिटै अब आज भोलि पर्सिमै हामी पोस्टिङ पनि सुरु गर्न गइरहेको छौँ, सबै गरेर जानेछौँ। र यो ड्युज जुन चाहिँ अग्रिमेन्टमा हाम्रो सेप्टेम्बरको पैसा हामी 22 लाख हालेको छैन। हामीले यो मिटिङमा यो कुरा राख्दाखेरि अरू युनियनले यो 22 लाखको बारेमा केही कुरा नगर्दाखेरि मालिकले पनि टाउकोमा टेकेर यो 22 लाखको पैसा गरेन, कुरा गरेन। तर हाम्रो डिमान्ड बारम्बार कुरा गरिरहेछौँ, सेप्टेम्बरको 22 लाख, अक्टोबरको 40 लाख, नोभेम्बरको 44 र डिसेम्बरको 44 लाख एग्रिमेन्टको अनुसार पैसा पाएको हुनुपर्छ। र एग्रिमेन्टको रिभ्यू चाहिँ डिसेम्बरमा बोलाइन्छ र डिसेम्बरभन्दा अगाडि पनि बोलाउन सक्छ भनेर उहाँ एएलसी सरले भन्नुभएको छ। अब हाम्रो नेक्स्ट मुभ लंगभ्यू लिएर नेक्स्ट मुभ चाहिँ यो रिभ्यू मिटिङ लिएर मुभ हुनेछ। अनि यो हाम्रो रहलको पैसा हामीले पाउनुपर्छ पैसा हामी जसरी पनि हामी लिएरै छाड्ने हो, यो त यसमा चाहिँ केही पनि दुई मत छैन। तर आउँदो दिनमा पनि हाम्रो मिनिमम वेज, हाम्रो पर्जापट्टा, हाम्रो यहाँनिरको अस्पताल व्यवस्था, शिक्षा व्यवस्था, कमानभित्रको जुन चाहिँ सुचारू रूपले कमान फ्याक्ट्री चलाउने, लङ्भ्यूको फ्याक्ट्री चलाउने, यस्तो विभिन्न विभिन्न मुद्दाहरू लिएर हामी अब समस्त 86वटा 87वटा टी गार्डनहरूमै हामी जानेछौँ। हाम्रो पोस्टिङ पनि विभिन्न विभिन्न कमानमा हामी पोस्टिङ गर्नेछौँ। अब चाहिँ उपरान्त चाहिँ श्रमिक आन्दोलनले चाहिँ आन्दोलन गरेर सङ्घर्ष गरेर आफ्नो जित हासिल गर्नुपर्छ भन्ने अपिल गर्दै भोलिदेखिको यो अनसन अब हामी समाप्त गरिरहेका छौँ। अनसन समाप्त भएको, आन्दोलन यथावत छ, आन्दोलन जारी छ, आन्दोलन गर्ने तरिका भिन्न हुन्छ, अनसन मात्र हामीले समाप्त गरेको भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद। जय श्रमिक।
धन्यवाद दिनुपर्छ।
कसलाई?